बङ्गलादेशमा हुने भनेको एसिया कप अब 2025मा इन्डियामा हुँदैछ। यो पटकको एसिया कप T20 फर्मेटमा खेलिनेछ, तर कति टिमले एसिया कप खेल्छन् भन्ने कुरा चाहिँ फिक्स हुन सकेको छैन। एसिया कप प्रत्येक 2 वर्षमा हुन्छ। 2023मा पाकिस्तान र श्रीलङ्कामा भएको एसिया कपमा नेपालले पहिलो पटक सहभागिता जनाएको थियो। अब नेपालले 2025को एसिया कप पनि खेल्छ भनेर ढुक्क थिए नेपाली समर्थक। ओमानमा भएको एसिसी प्रिमियर कपमा युएईसँग सेमिफाइनलमा नेपालले हारेको थियो र उक्त हारसँगै नेपालले 6 टिमले खेल्ने एसिया कप नखेल्ने पक्का भएको थियो। एसिसीले 6 टिमले एसिया कप खेल्छन् भनेर क्वालिफायर्स गराएको थियो, तर अब 2025मा इन्डियामा हुने एसिया कपमा 8 टिमले सहभागिता जनाउने कुरा चल्दैछ। यदि एसिसीले एसिया कपमा 8 टिम खेलाउने भयो भने के नेपालले एसिया कप खेल्छ अथवा खेल्दैन? खेल्छ भने चाहिँ कसरी खेल्छ? सो आजको यस भिडियोमा यही विषयमा कुरा गर्नेछौँ। सो भिडियोलाई अन्त्यसम्म साथ दिन नभुल्ला र च्यानल नयाँ छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्ला। अब कुरा गरौँ एसिया कपको। एसिया कप 2025मा इन्डियामा हुँदैछ। T20 world cup 2026लाई मध्यनजर गर्दै यो पटकको 2025को एसिया कप इन्डियाले होस्ट गर्न लागेको। अब पाकिस्तान इन्डिया आउँछ आउँदैन, पाकिस्तानले इन्डियामा आएर खेल्छ खेल्दैन, अथवा पाकिस्तानका म्याचहरू अरू देशमा हुन्छन् हुँदैनन्, त्यो भने समयले बताइहाल्छ। यी भए इन्डिया पाकिस्तानको कुरा र इन्डिया पाकिस्तानको कुरा छोडिदिउँ। अब नेपालको कुरा गरौँ। के नेपालले 2025को एसिया कप खेल्छ त? एसिसीले एसिया कपमा 6 टिमलाई खेलायो भने त नेपालले खेल्ने कुरै भएन। टिम बढाएर 6बाट 8 बनायो भने चाहिँ नेपालले खेल्न सक्छ। नेपालको ओमान र हङकङभन्दा फ्यान बेस अलि बढी छ, अलि बढी के भन्नु धेरै बढी छ र एसिसीले पनि चाहन्छ कि नेपालले एसिया कप खेलोस्। क्वालिफाई गरेर खेल्ने त कुरै भएन, अर्थात् नेपालले एसिसी प्रिमियर कप जित्न सकेन। यदि एसिसीले 2025को एसिया कपमा 8 टिमले खेल्छन् भन्यो भने 6 टिम त अलरेडी क्वालिफाई भइसकेका छन्। अब 2 टिमका लागि फेरि क्वालिफायर्स गराउन सक्छ र त्यस्तो क्वालिफायर्स फेरि एसीले गराउँछ गराउन्न त्यो भने अब टाइम आएपछि थाहा भइहाल्छ। तर मेरो विचारमा चाहिँ यो क्वालिफायर्सको कुरा चाहिँ अलिकति मुस्किलै छ र एसिसीले अलरेडी एउटा क्वालिफायर्स गराइसकेको छ। अब क्वालिफायर्स गराउन भने मुस्किल छ। यदि एसिसीले फेरि क्वालिफायर्स गराएर दुईवटा टिमलाई लग्न चाह्यो भने चाहिँ फेरि क्वालिफायर्स गराउन सक्छ। र दोस्रो कुरा चाहिँ ऱ्याङ्किङको आधारमा यदि ऱ्याङ्किङमा टप एसियाका दुई टिमलाई लग्यो भने ओमान र नेपालले क्वालिफाई गर्नेछन् 2025को एसिया कपको लागि। तेस्रो तरिका, यदि एसीले एसिसी प्रिमियर कपका टप 3 टिमले एसिया कप खेल्छन् भन्यो भने चाहिँ युएई, ओमान र हङकङले खेल्नेछन् एसिया कप र नेपालले चाहिँ घरबाट हेर्नेछ एसिया कप। र अन्तिम विकल्प भनेको जय शाह। जय शाहले चाहे एसिया कप 2026मा पनि हुनसक्छ, जय शाहले चाहे नेपालले एसिया कप होस्ट गर्न सक्छ र जय शाहले चाहे नेपालले एसिया कप खेल्न सक्छ। युएईलाई जे गरे पनि बालै छैन, युएई अलरेडी सिलेक्ट भइसकेको छ 2025को एसिया कपको लागि। र यदि एसिसी चाहिँ ऱ्याङ्किङको आधारमा लग्यो भने नेपाल र ओमानले खेल्नेछन् एसिया कप 2025। यदि एसिसी प्रिमियर कपको आधारमा लग्यो भने ओमान र हङकङले खेल्नेछन् 2025को एसिया कप र नेपालले लगाउनेछ घरमै बसेर गफ। ओमानमा भएको एसिसी प्रिमियर कप जितेको भए त नेपाललाई बालै थिएन जे गरे पनि, तर नेपालले एसिसी प्रिमियर कप जित्न सकेन र जित्नु त टाढै कुरा हो। सेमिफाइनलमा युएसीत हार्यो र अर्को म्याचमा हङकङसित पनि हार्यो र युएसीत हारेर कमसेकम हङकङलाई जितेको भए नेपालले एसिया कप 2025 खेल्ने सम्भावना अलि बढी हुन्थ्यो। तर अहिलेको अवस्थामा नेपालले एसिया कप 2025 खेल्ने सम्भावना चाहिँ अलिकति कम नै छ। तर यदि भाग्यको साथ जय शाहको हात नेपालको टिममाथि रह्यो भने नेपालले खेल्नेछ 2025को इन्डियामा हुने एसिया कप। 2025को एसिया कप 8 टिम बिच हुने लगभग लगभग 90% चान्स छ र ती 8 टिममा नेपाल पर्छ पर्दैन भन्ने कुरा मात्र हो। र तपाईँको विचारमा चाहिँ के लाग्छ, के नेपालले 2025को एसिया कप खेल्ला र खेल्ला भने चाहिँ कुन तरिकाले क्वालिफाई गरेर खेल्छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुनेछ र हामी मिल्नेछौँ अर्को भिडियोमा।